जुम्लामा अनसनरत डाक्टर गोविन्द केसीलाई उपचारका लागि आज काठमाडौँ ल्याइने भएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा केसीको उपचार भइरहे पनि उनको अवस्था बिग्रँदै गएको छ। बुधबार साँझ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले डाक्टर केसीको उपचारमा सीसीयू अनिवार्य भएको निष्कर्ष निकालेको छ। यसैबीच बुधबार बसेको नेकपाको बैठकले केसीलाई काठमाडौँ ल्याउने र मागबारे छलफल गर्ने निर्णय समेत गरेको छ। केसीलाई हेलिकप्टरबाट काठमाडौँ ल्याउने तयारीमा सरकार लागे पनि कति बेला ल्याइँदैछ भन्नेबारे केही बताइएको छैन। यद्यपि उनी पछि चिकित्सकले भने बल जबरजस्ती काठमाडौँ लैजान लागि भन्दै विरोध जनाएका छन्। चिकित्सा शिक्षा अध्यादेश अनुसार विधेयक ल्याउनु पर्ने लगायतका माग राखेर डाक्टर केसी जुम्लामा 19 दिनदेखि अनसनरत छन्। यो बीचमा डाक्टर केसीका प्रतिनिधिसँग वार्ता भए पनि सहमति हुन सकेको छैन। कर्मचारी टोलीलाई पूर्ण अधिकार नभएको भन्दै डाक्टर गोविन्द केसीका समर्थकले बुधबार नै मन्त्री स्तरमा मात्रै वार्ता गर्ने अडान सार्वजनिक गरेका छन्।